कविताको शीर्षक हो राँक्किएका रोमप्रसाद। अलि लामो छ। राँक्किएका रोमप्रसाद। साविककै झापा–मोरङ युगीन चमकदमक ओइरिएका छन् ताप्लेजुङदेखि खैँचेर अलैँची रुद्राक्ष र चिया। पुरानै सपना 10 धुर माटो झापा–मोरङमा, असम कालेबुङको उही हुटहुटी होस् ओत लाग्ने थातथलो झापा–मोरङमा। पटांगिनीभरि निलाम्मे हूल खेलिरहेका छन् भविष्यका कर्णाधारहरु, पढाउँदै तीनपुस्तालाई भर्खरै अवकाशप्राप्त रोमप्रसाद कोइराला। बनेका छन् बोर्डिङ मालिक, जोडेका छन् राईलिम्बुका खोला छेउका कुनाकानी, मिचमाच पारे भन्छन् अलिअलि मसानघाट र गौचरण। आजकल धेरैजसो घडेरी गौचरणहरू चाहिँ प्लटिङतिर गइरहेको छ। कानै भाउजूले दिएको हट लेमनसँग चियर्स गर्नुहुन्थ्यो। काठमाडौँमा को कोइराला, को लिम्बू, के युरिक एसिड, के दमखोकी, को निमेश निखिल, को रामकुमार एलन, छिरेपछि मदिरालय, पिएपछि दुध चिया। सहरले भन्छ नयाँ जडिया थपिएछ। काठमाडौँले भन्छ, सहरले भन्छ नयाँ जडिया थपिएछ। जग्गा दलाल हो कि बोर्डिङ माफिया, लाउरेनीको बोयफ्रेन्ड हुन् कि जिल्लातिरको ठग, जिल्लातिरको ठग हो। यही हो काठमाडौँमा टाइसुटमा भट्टीमा देखिनेलाई काठमाडौँले दिएको औकात र पहिचान। आधा दर्जन क्वार्टर साइजका सिसीका बोतल, आधा दर्जन क्वार्टर साइजका सिसीका बोतल, सलादका झिक्रा झिक्री अनि नचबिएका हड्डी र सागपात मेरै उपस्थितिमा सनाखत कुर्दै थिए। झानेको लसुन पोटी चबाउँदै बेरालाई कराए रोमदाईले, पहिलोचोटि आउनेलाई वास्ता हुन्न तेरोमा। झापा मोरङको कोइराला थरी हुमा, मकवानपुरकालाई पनि घमण्ड होला, झापा मोरङको कोइराला थरी हुमा, तेरो होटल भन्दा ठुलो मेरो बोर्डिङको क्यान्टिन छ, तेरो आँगनको एयरपोर्ट जत्रो एयरपोर्ट भन्दा ठुलो मेरो हाउसिङ छ, तेरो घर कहाँ? बेरा बोल्यो मकवानपुरको मानारी, तेरो मनरी जत्रो त मेरो प्लटिङ छ झापामा। तरल पदार्थको बल त्यसमाथि थरै कोइराला। रोमप्रसाद दाईले बेरालाई थर्काउँदा आइपुग्यो लामा सेकुवाको साउ, निहुरिँदै भन्यो आज आली भिड छ हजुर, आउँछ आडारका माल जिनिस बिस्तारै। पहिलो बसाई पानी रहित चियर्स, पहाडबाट कर्याङ कुरुङ झरे झैँ एक हुल माल जिनिस हुरुहुरु छिर्यो पेटमा, आन्द्राहरू छटपटाउन थाले। भाउजू यादिनु भो चलफोनमा, भिडियोमा गयो सफा दृश्य। एलन बाबु दाईलाई जड्या नबनाउनुहोस् त, काठमाडौँको रोग हो यो, जसले जाँड खुवायो उसैलाई चाहिँ जड्या बनाउने आरोप हुन्छ। बाबु पुग्यो रे अस्ट्रेलिया, विमानस्थलमा न्याउरी छाउरीको, छोराले फेसबुकमा छापेको फोटोको भुरीको, कि तपाईँले थाहै नदी बुहारी पनि पठाउनु भयो, यहाँ हल्ली चल्ली छ। रोमप्रसादले बुहारी लुकायो, घरै नभित्रै अस्ट्रेलिया पठायो। कथा लामो छ बुढी, तभन्दा बढी अँगालिन्छ त्यो छोरासँग, दर्शन बुबा भनी सुक्ख सुक्ख रोई, त बुझ्छेस् म के बुझ्छु र खोइ, काठमाडौँ बस्छ रे, क्याम्पस पढ्छ रे, हाम्रो कालेले पनि केटी साथी बनाएछ, छोरो पुगिसक्यो रे, उसैले फेसबुकमा लेखिसके। बैंक दाखिला 48 लाख, दलालले पचायो 4-5 लाख, झापा–मोरङमा करोडौंको धितो छ, करोडौंको बोर्डिङ, माछा पालन, कुखुरा पालन, बाउले एक सुर्का बारी दिएका थिए भोजपुरमा, मैले के दिइनँ र सन्ततिलाई, अर्को एक फुल बोतल रित्ती नै लाग्यो, लामा साउ करायो, अब जाने बेला भयो हजुर। रोमसर बहकिनु भयो, विरक्तिनु भयो, रुनु भयो, सम्हालिनु भयो, फुत्किए अनायासै, फुत्किए अनायासै। अब आउला र त्यो फर्केर, अप्सरा जस्तीले अँगाल्दा नपग्लिने त्यो फर्केला र झापा–मोरङ सम्हाल्ला र मेरो हाउसिङ अनि बोर्डिङ। बुढीले अर्को पाउँ भन्दा मानिन, आज एउटा छोरो बेचेको पीडामा, महँगोमा छोरो बिकेको दुःखमा तिम्रो समय बर्बाद पारे एलन, महँगोमा छोरो बेच्दाको पीडा तिमीले पनि थाहा पाउँछौ केही वसन्तपछि। मेरो छोरो पनि 11मा पढ्दैछ, अस्ट्रेलिया क्यानाडै जाने होला।